सबैजनामा नमस्कार। यति बेला हामी बुटवल कालिका नगरमा छौँ। यहाँ सडक महोत्सव चलिरहेको छ। दोस्रो सडक महोत्सव, दोस्रो सडक खाना महोत्सव चलिरहेको छ। आज यो दोस्रो सडक खाना महोत्सवको तेस्रो दिन अर्थात् अन्तिम दिन निकै रमाइलो छ यहाँ। आज समापन पनि हुनेछ।
र यहाँहरूलाई धेरै धेरै बधाई छ। यहाँहरूको यो दोस्रो सडक महोत्सव, सडक खाना महोत्सवको हामी अन्तिम अन्तिममा छौँ। यहाँहरूले बुटवलको पर्यटन र व्यावसायिक विकासका लागि र यस क्षेत्रलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि महत्त्वपूर्ण पाइला अगाडि सार्नु भएको छ र यो पाइलामा पाइला मिलाउँदै यो क्षेत्रका सबैको समर्थन पनि प्राप्त गरिसक्नु भएको छ। यहाँहरूले एउटा क्लस्टरको रूपमा यो महोत्सवलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यो अवसरलाई अगाडि बढाउने हामी पाएका छौँ र एकादेशीमा न्यु इयर मनाउन बाहिर बाहिर जाने कल्चरलाई तोड्ने अब बुटवलमा पनि जानुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न यहाँहरूले सफल हुनुभएको छ। यसप्रति यहाँहरूलाई हार्दिक बधाई र शुभकामना पनि दिँदै आगामी दिनमा पनि यहाँहरूको यो कार्यक्रमले परिवारिक सहित एउटा राम्रो स्वरूप ग्रहण गर्नेछ र यो सबैको आफ्नो कार्यक्रम हो भन्ने खालको माहौल सिर्जना गर्नेछ र सबैलाई सडकमै खाउँ, सडकमै रहौँ भन्ने भावनामा प्रेरित भएर यो समारोहमा सहभागी हुनका लागि एउटा बाध्य तुल्याउनेछ। त्यो खालको मुटु यहाँहरूले अगाडि बढाउनु भएको छ। त्यसप्रति आभारका साथ मेरो भनाइ धन्यवाद।
साँझ 6 बजेदेखि राति 12 बजेसम्म यो सडक खाना महोत्सव सञ्चालन हुनेछ। यहाँ निकै धेरै स्टलहरू छन्। यी स्टलहरूमा विभिन्न परिकारहरू खान पाइन्छ। रूपन्देहीमा विगतका वर्षदेखि यो सडक खाना महोत्सव सञ्चालन हुँदै आएको छ। 2075 सालमा पहिलो पटक सडक खाना महोत्सव भएर सञ्चालन भएको यो सडक खाना महोत्सव 2076 सालमा दोस्रो पटक सडक खाना महोत्सव भइरहेको छ। भ्रमण वर्ष 2020 को शुभारम्भसँगै यो खाना महोत्सवले यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउनको लागि ठुलो मद्दत पुग्ने चाहिँ छ। पक्कै पनि तपाईँहरू पनि रूपन्देही जिल्लामा एकपटक सडक खाना महोत्सवमा दृश्य देखिरहनु भएको छ भने यो ठाउँमा तपाईँहरू यो वर्ष आउन सक्नुभयो या भएन र आगामी वर्ष पक्कै पनि रूपन्देहीमा घुम्ने गरी आउन पनि हामी अनुरोध गर्न चाहन्छौँ। दोस्रो बुटवल सडक खाना महोत्सव पौष 14 देखि सञ्चालन भएर 16 गतेसम्म तिनकुनेदेखि शिवालय चोकसम्म सञ्चालन हुनेछ।